नेपालबाट वार्षिक लाखौं युवाहरू वैदेशिक रोजगारमा विदेशी रहेका छन्। गत आर्थिक वर्ष मात्र 2079-80मा विदेश जाने युवाहरूको सङ्ख्या 7,71,000 भन्दा बढी रहेको थियो। युवाहरू विदेशिनुको प्रमुख कारण आफ्नो देशमा भविष्य निर्माणको सम्भावना न्यून देख्नु नै हो भन्दा फरक पर्दैन। तर मोरङको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 1 स्थित रमिते डाँडामा 6 जना युवाहरूले आफ्नै ठाउँमा भविष्य खोजिरहेका छन्। उज्जवल भविष्यको अथाह सम्भावना देखेका छन्। उक्त 6 जना युवाहरूले करोडौंको लगानीमा एक होटल व्यवसाय सञ्चालनमा ल्याएको छ। आफ्नो ठाउँमा भविष्य छ भन्ने सन्देश प्रदान गरिरहेका छन् भने व्यावसायिक चुनौती पनि अपनत्व गरेका छन्। उक्त होटल व्यवसायको नाम रहेको छ the tent town. यस भिडियोमा सोही the tent टाउनको विशेषता र सञ्चालकहरूको व्यावसायिक यात्राको बारेमा रोचक कुराकानी प्रस्तुत गर्नेछौँ।
पारी बजारबाट सिधै 7-8 किलोमिटर माथि मधुमल्ला बजार पुग्छौँ। त्यहाँबाट हामी पश्चिम लागेर टाँडी हुँदै रमिते डाँडामा हाम्रो यात्रा सुरु गर्दैछौँ।
हाम्रो आज हामी त्यहीँ बस्छौँ।
आज हामी रमिते डाँडामा त्यहाँ टेन्ट हाउस, टेन्ट टाउन भनेर खोलिएको छ, त्यहीँ गएर हाम्रो आज वासस्थान त्यहीँ हुनेछ।
त्यो चाहिँ होटेल जस्तो भनौँ न, होटेलै भनौँ होइन।
होटेल जस्तै हो।
र क्यामेरामा हुनुहुन्छ मनोजजी, र मनोजजीलाई पनि स्मरण गर्दै आजको यात्रा हामी यहाँदेखि सुरु गर्छौँ। धन्यवाद। ढिलो पनि आउनुभयो होइन, किन ढिलो भयो भन्ने कुरा आन्तरिक कुरा थाहा छ, अब के भन्न चाहनुहुन्छ?
हजुर, आन्तरिक कुरा अब त्यो आन्तरिक कुरा नखोलौँ होइन। अब हाम्रो आगामी यात्रा चाहिँ एकदम भव्य होस्, सभ्य होस् होइन, सफलतापूर्वक उत्साहपूर्वक सम्पन्न होस्, यही अपेक्षा राख्दछु।
उल्लाबारी नगरपालिकाको प्रमुख चोकदेखि मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 1 स्थित रमिते डाँडामा रहेको the tent town पुग्न करिब 27 किलोमिटरको यात्रा गर्नुपर्ने हुन्छ।
र यहाँ मनोजी हुनुहुन्छ हाम्रो, यहाँको स्थानीय हुनुहुन्छ।
हजुर हजुर हजुर।
यहाँको विशेषता के अरे मनोजी? यहाँ पहिला ठाउँको नाम भनिदिनुहोस् त।
ए, यो चाहिँ हाम्रो मिक्लाजुङ 9 पर्छ है, बजार एरिया हो। अनि यहाँको विशेष गरिकन विशेषता चाहिँ हाम्रो यो मिक्लाजुङमा चाहिँ सोमबार सोमबार हटिया लाग्छ है। अनि सोमबार चाहिँ पहाडको खानेकुरा चाहिँ पाइन्छ यहाँ, विशेष गरिकन सिस्नोहरू खानुहुन्छ, अदुवा है, पहाडको अर्ग्यानिक खानेकुरा चाहिँ पाइन्छ। यहाँको चाहिँ विशेषता चाहिँ यही छ।
अरू थप विशेषता केही छ?
अरू थप विशेषता भन्नाले चाहिँ अब मिक्लाजुङको पुरानो बजार, सबैभन्दा पुरानो बजार है। पहिला चाहिँ दमक एरियाको पनि यहीँनिर हटिया गर्न आउनुहुन्थ्यो।
यो करिब कति वर्ष पुरानो बजार हो यो?
लगभग अब निकै नै भयो होला, 30-35 वर्षै भयो होला, त्योभन्दा अगाडि नै यहाँ चाहिँ पहिला।
ए, त्योभन्दा बढी पनि हुनसक्छ।
हजुर हजुर हस्, हुन्छ, thank you.
हुन्छ, धन्यवाद। ल, हाम्रो बजार चाहिँ यस्तो छ। यहाँ हामी साँझ आइपुगेको छौँ, त्यही कारणले गर्दाखेरि पर्याप्त रूपमा लिनुपर्ने यसको मजा र अवलोकन चाहिँ गर्न सकिनौँ। त्यही पनि अपेक्षा छ भोलि चाहिँ गर्न पाइन्छ कि भन्ने।
रमिते डाँडामा शीतल हावासँगै शान्त वातावरण भएको अनि पृथक शैलीको संरचना सहितको मनमोहक सजावटले जो कोहीलाई the tent टाउनले लोभाउँछ। विभिन्न मिठा परिकारका खानासँगै आरामदायक बास टेन्टमा गर्ने सुविधा रहेको छ। 6 जना मध्ये 4 जना एकै घरका दिदीबहिनीहरू हुन्। उनीहरू मिलेर सुरु गरेको सानो होटलबाट आज करोडौंको लगानीमा the tent town सञ्चालन गर्न सफल भएका छन्। The tent टाउनसम्मको यात्रा भने 4 जना दिदीबहिनीहरूको रोचक रहेको छ। अपत्यारो लाग्न सक्छ, कोरोना महामारीमा रोगसँगै आर्थिक सङ्कटमा मानिसहरू ग्रसित भएको बेलामा 4 दिदीबहिनीहरूले त्यसै बेलादेखि होटल व्यवसाय सुरु गरेका रहेछन्। नाङ्लो नाम राखेर सुरु गरेको होटल आज छुट्टा छुट्टै 5वटा ठाउँमा स्थापना भई सफल व्यवसाय गरिरहेको सञ्चालक मन्दीप लावती र कुमारी लिम्बू बताउँछन्।
नमस्कार है, मेरो नाम चाहिँ मन्दीप लाउती, घर मेरो उर्लाबारी वार्ड नम्बर 7 कुलुङचोक।
नमस्ते, म चाहिँ कुमारी लिम्बू है, चोङबाङ अनि उलारी सात घर चाहिँ।
यो ठाउँलाई चाहिँ के भन्छ? यो कुन ठाउँ पर्यो? यो कति नम्बर वडा अथवा कुन पालिका?
यो अहिले मोरङको है मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 1 मा पर्छ। यसलाई मान्छेले प्राय रमिते डाँडा भनेरै चिनिन्छ।
रमिते पनि भन्छ।
रमिते डाँडा।
हजुर,
हजुर, रमिते डाँडै भनेर चिन्छ प्रायः। मिक्लाजुङ गाउँपालिका रमिते डाँडै भन्छ।
वार्ड नम्बर 1 मा चाहिँ पर्छ यो मिक्लाजुङ गाउँपालिका।
यहाँ सञ्चालकहरू कतिजना हुनुहुन्छ?
हामी अहिले सञ्चालक जम्मा जम्मी 6 जना छौँ यहाँको।
6 जना छौँ।
The tent town होइन यो
हजुर,
हजुर,
होटेलको नाम। यसलाई रिसोर्ट भन्नु।
रिसोर्ट भन्दा पनि यसो रिसोर्टै चाहिँ भनि नहालौँ।
रिसोर्ट होइन
हामीले चाहिँ के गरेका छौँ भने यो एउटा टेन्टको चाहिँ होइन लजिङ टाइपको भन्नाले अब त्यसलाई के भन्छ, क्याम्पिङलाई अब ग्ल्याम्पिङ भनौँ न, क्याम्पिङलाई चाहिँ फेसिलिटिज जस्तै तपाईँहरूले केही सामान ल्याउनु परेन, सबै यहीँ उपलब्ध गराइन्छ होइन।
क्याम्पिङ गर्ने ठाउँ है, ग्ल्याम्पिङ गर्ने ठाउँ।
यसलाई चाहिँ ग्ल्याम्पिङ भन्छ।
हजुर।
हजुर।
यो ठाउँमा आउने सोच चाहिँ कसरी बनाउनु भयो तपाईँहरूले, कसरी यो ठाउँ चाहिँ पत्ता लगाउनु?
यसको सोच भन्दा पनि यहाँ चाहिँ म चाहिँ अब आउनु थालेको धेरै भयो यो एरिया, यो ठाउँमा, किनभने यो उर्लाबारीदेखि नजिकै पर्छ है, उर्लाबारीदेखि नजिकै पर्नु र अलिकति गर्मीको मौसममा चिसो र यसो शीतलता खोज्दै खोज्दै अब आइपुग्यो भनौँ न। यो आजभन्दा 10-15 वर्ष अगाडिदेखि नै म चाहिँ यहाँ आउनु थालेको यो ठाउँमा। अब यसरी यहाँ आएर चाहिँ अब यो हामीले the tent town नै खोल्छौँ भन्ने चाहिँ अब त्यतिखेर सोचमा थिएन। अब यो गर्दै जाँदाखेरि अब हुँदै गयो भनौँ।
यो कल्पना चाहिँ कसरी तपाईँहरूलाई आयो, यो कन्सेप्ट कसरी आयो?
खासमा चाहिँ यो कन्सेप्ट चाहिँ अब मेन त दिदीहरूको हो होइन, बिचमा म जोडिएँ। अब
अब यो चाहिँ अब हामीहरूले चाहिँ अब ठिकै छ होइन, अब उता धुलो धुवाँ कति खाने, कति बजारको उता एरियाहरू हेर्दा अब त्यस्तो गर्मी छ अब हाम्रो उर्लाबारीतिर है। अब त्यताको उयो हेरेर अब भेडेटार जस्तै चिसो, इलाम जस्तै चिसो ठाउँ यहाँनिर पनि छ। हुन त भाइहरू त पहिलेदेखि आएको, अब हामी चाहिँ भर्खर भर्खर यतातिर रमितेतिर आएको, एकदम यस्तो राम्रो लाग्यो है। अनि हामीहरू साथीभाइहरू घुम्नु आउँदाखेरि अब हामीलाई यहाँनिर केही यस्तो गरौँ न, नयाँ कन्सेप्ट नयाँ केही लिएर भनेर हामीहरू साथीभाइ गफ गर्दा गफ गर्दै यस्तो ठाउँ हेर्नु आउँदा हामीलाई गर्नु मन लागेर पोहोरै मात्रै हाम्रो यस्तो प्लान भएको, आजभन्दा 7 महिना अगाडि नै मात्रै प्लान भएको, प्लान भयो। अनि हामीले गर्ने सोच गऱ्यौँ होइन। अनि त्यही भएर अब यस्तो हुन त अलरेडी हामी केही गर्छौँ है। अनि त्यही भएर
भनेपछि तपाईँको 7 महिना जतिको दौरानभित्र आजसम्म आउँदाखेरि यो पूर्ण रूपमा सञ्चालनमा आएको चाहिँ कति भयो?
हजुर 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 7-8 महिना हाम्रो यो त अहिले 23-24 दिन भयो।
23-24 दिन।
हजुर, ओपनिङ हिजो अस्ति भर्खर चैत 23 गते हो। अनि त्यहाँदेखि अब यति कति भयो आज, कति गते?
हिजो अनौपचारिक रूपमा कुराकानी पनि गरेको थियौँ तपाईँ र हामी होइन।
हजुर
यहाँ तपाईँहरू चाहिँ चेलीहरू चाहिँ एउटै परिवारको 3जना 4जना हुनुहुन्छ भन्ने कुरा भएको थियो।
हजुर
त्यो अलिकति बताइदिनुहोस् त, तपाईँहरू को को हुनुहुन्छ र
हजुर
हामीहरू प्राय
सम्बन्ध कस्तो छ? साइनो पनि कुराकानी भएको थियो हिजो।
हजुर।
हजुर
अब हाम्रो चाहिँ मेन है, अब हामी त पहिलादेखि नै अब यस्तो हाम्रो उता नाङ्लो होटल छ है, तपाईँहरूलाई थाहा पनि होला तल।
नाङ्लो चाहिँ नाम सुनेको हामी।
हजुर हजुर। अनि हो त्यहाँ चाहिँ अब हामीहरू हो, अनि हामीहरू चाहिँ सबै एउटै फ्यामिलीको क्या, नाङ्लो चलाउने मान्छे चाहिँ एउटै फ्यामिली, उहाँ पनि हो इलाममा चलाउनुहुन्छ उहाँले।
ए इलाम चाहिँ
हजुर हजुर, इलाम नाङ्लो चाहिँ उहाँले चलाउनुहुन्छ, मेरो ज्वाइँ हो।
हजुर, एउटा ब्रान्च छ उता पनि।
एउटा ब्रान्च छ इटरीमा पनि हाम्रो ज्वाइँ नै हुनुहुन्छ। हामी सबै प्रायः एउटै फ्यामिलीले गरेको। अनि गर्दा गर्दै यहाँनिर पनि अब सबैजना फ्यामिली साथीभाइ यहाँ चाहिँ अब हामीहरू केही गरौँ न भनेर हामी त्यहाँकै सबैजना प्लस अरू मेरो दुईवटा बहिनीहरू भाइहरू हामीहरू सबैजनाले सल्लाह मिलाएर गफ गरेर यहाँनिर केही गर्ने भनेर पहिलादेखि चाहिँ अब एक्सपिरियन्स चाहिँ भएको, अब केही गरौँ भनेर हामी यहाँनिर चाहिँ यसरी अब हजुर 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 त्यही भएर।
होटेलको लामो अनुभव पछाडि तपाईँहरू
अनि अब प्रायः त्यहाँनिर गर्दाखेरि प्रायः बस्ने ठाउँ रुमहरू प्रायः खोजिराख्थेँ क्या, त्यहाँनिर आउँदा पनि हामीलाई चाहिँ अलिकति त्यस्तो टाइपको कन्सेप्ट उयो भएर पनि ल ठिकै छ केही गर्नुपर्छ यसरी भनेर हामीहरूले यसरी आएको यहाँसम्म। त्यहाँ चाहिँ हामीहरू खोल्ने चाहिँ सबै फ्यामिली हो, यहाँ पनि हामीहरू सबै एउटै फ्यामिली जस्तै हो।
चेलीहरू चाहिँ कतिजना हुनुहुन्छ?
हामी चेलीहरू यहाँ 5जना 6जना सबै हामी चेलीकै नाममा मात्रै छ। उसको श्रीमती मेरो बहिनी हो क्या, चेलीकै मात्रै नाममा छ।
ए सबै चेलीकै नाममा मात्रै छ।
अनि अरू मेरो बहिनीहरू, अरू पनि बहिनीहरू हामी फ्यामिली टाइपै।
तपाईँहरू अविवाहित पनि भन्ने कुरा भएको थियो हिजो अनौपचारिक रूपमा कुराकानी गर्दाखेरि होइन?
हजुर हामी सबैजना प्राय 5जना 4जना अविवाहितै हो।
चारजना
4जना अविवाहित,
हजुर
यहाँ।
तपाईँसँगै अझै तपाईँको 3जना बहिनी छ यहाँ।
हजुर
3जना बहिनीहरू छ।
व्यवसाय गर्दा गर्दै व्यवसायमै बढी लिप्त भयो।
हजुर, अब त्यस्तै भयो।
तपाईँ चाहिँ घरको जेठी छोरी,
हजुर, जेठी छोरी घरको त होइन, यहाँको चाहिँ जेठी छोरी जस्तै हो।
यहाँको चाहिँ जेठी छोरी।
हजुर,
नाङ्लो चाहिँ कसरी फेरि तपाईँहरूले चेलीहरूले चाहिँ तपाईँहरू अथवा तपाईँहरू दिदीबहिनी मिलेर त नाङ्लो कन्सेप्ट चाहिँ कसरी तपाईँहरूले क्रिएट गर्नुभयो अथवा नाङ्लो कन्सेप्ट कसरी आयो
हजुर, हामी अब त्यतिकै अब यसो है केही गर्नुपर्छ भन्ने चाहिँ अब सोच भएको। अब सबैजना विदेश जाने, सबैजना केही गर्ने, अब हामी चाहिँ विदेश त्यति अब जानु पनि नमनपर्ने, केही यहीँ केही गरौँ भनेर हामीहरूको सोच भयो है। अन्तखेरि हामीले चाहिँ अब यसो केही सानो चिज गरौँ भनेर सानो अब उर्लारीमा मात्रै सानो हाम्रो उर्लारीमा देख्नुहुन्छ सानो खोलेर हामीले त्यो गरेको। अब पछि राम्रो हुँदै हुँदै अब हामीले 2-3 ठाउँ ब्रान्च पनि बेच्यौँ है। अनि 2-3 ठाउँ आफै पनि खोलेको छौँ, जस्तै इलाममा उहाँसँग।
ब्रान्च भन्नाले फ्रेन्चाइजेस तपाईँहरूले नाम चाहिँ अरूलाई बेच्नुभयो।
हजुर फ्रेन्चाइज हजुर हजुर दुईवटा अब दुई ठाउँ बेच्यौँ पनि। अनि अरू 3 ठाउँ चाहिँ मैले पार्टनरसिपमा मेरो ज्वाइँहरू मेरो फ्यामिलीसँगै मेरो बहिनी ज्वाइँहरूसँग इटहरी इलाम हामीले खोलेको। म र मेरो बहिनी चाहिँ हामी पहिले चाहिँ नाङ्लोमा।
कुन बेला चाहिँ तपाईँहरूको यो ठ्याक्क नाङ्लो खोल्नुपर्छ भन्ने सोच आएको, कति वर्ष अगाडि?
हुनु त मान्छेले अब लकडाउन भयो है, हरेक मान्छेको विदेशबाट पनि नेपालै आउने, केही गरौँ केही पहिले हजुर कोरोना अगाडिको कोरोना थियो नि, हो त्यतिखेर हजुर हजुर त्यतिखेर चाहिँ मान्छे सबैजना आउने, अनि अब केही गर्नु न के गरौँ के कस्तो होइन, अब क्राइसिस एरिया उ थियो।
लकडाउन भन्नाले चाहिँ तपाईँको कोरोना भन्दा अगाडिको भारतले इन्डाइरेक्टली गरेको त्यो लकडाउनको बेला हो,
हजुर हजुर त्यो टाइममा चाहिँ अब हामीले चाहिँ ल केही हुन्छ भनेर अब हामीले चाहिँ लु गरौँ न भनेर बहिनी र मैले चाहिँ सुरुवात गरेको। अब ठिकै छ, गरेपछि चाहिँ राम्रै हुन्छ, सबैजनाले गरेकै राम्रो है।
राम्रै भइरहेछ।
हजुर राम्रै भइरहेको छ अहिले यहाँसम्म अब आइरहेको छौँ है। अनि अरू भाइ बहिनीहरूलाई पनि समेटेर ल्याइरहेको छौँ, त्यो नै मेरो लागि चाहिँ ठुलो कुरा हो क्या।
कसैलाई एउटा होटेल चलाउनु नै गाह्रो हुन्छ होइन, तपाईँले 5-5वटा ब्रान्च खोलिसक्नुभयो, त्यही माथि अझै the tent town पनि खोल्नु भएको छ।
हजुर हजुर होइन होइन मेरो अब मेरो भाइ बहिनी अरू सबैलाई समेटेर ल्याएँ, मेरो लागि त्यो नै ठुलो कुरा हो।
नाङ्लोको अलिकति विशेषता कुरा गर्नु, नाङ्लोको विशेषता के छ, कसरी भन्नुहुन्छ नाङ्लोलाई, कसरी चाहिँ ब्रिफ गर्नुहुन्छ?
उहाँले भनिदिनु न त।
नाङ्लोको विशेषता भन्नुहोस् त।
नाङ्लोको विशेषता चाहिँ अब सुरुवातमा दिदीहरूले
उहाँ पनि हो।
त्यो भित्र नाङ्लोमा चाहिँ हामी गएपछि नाङ्लोमा यस्तो छ है, नाङ्लो यस्तो खानु पाइन्छ अथवा यो प्रकृतिको छ भन्दाखेरि कसरी हामीले नाङ्लो कसरी सोच्छौँ?
गर्नुभयो। मेन ट्रेन्डिङमा आएको कुरा चाहिँ होल चिकन नाङ्लो सेट हो है।
ए
नाङ्लोमै दिएर हुन त नाङ्लो चाहिँ सबैले खोलेको छ, तर प्लस नाङ्लोमै चाहिँ दिँदैन
प्राय अब
त्यो चाहिँ तपाईँहरूको लोकल हुन्छ कि जस्तो कि लोकल इन्ग्रिडियन्टहरू हुन्छ कि कस्तो हुन्छ?
अरूहरूले।
मसला चाहिँ हामी प्याकेटको कुनै पनि युज गर्दैनौँ
अब लोकलै
सब लोकल
है। हजुर, लोकल्ली त्यो
लोकलै
अर्ग्यानिक,
आफैले अर्ग्यानिक बनाएर, अर्ग्यानिक चाहिँ नभनौँ होइन, अब मार्केटमा अर्ग्यानिक चाहिँ
अलिकति
हामीहरूले आफै झिकेको।
अलिकति
हातले चाहिँ बनाउनुहुन्छ
हजुर हजुर हजुर
हजुर जस्तै अब पाउने बजारमा मसला त्यो प्याकेटका भन्दा अब आफैले मसला त्यसलाई चाहिँ रेसिपी निकालेर त्यसलाई चाहिँ अब त्यही अनुसारको चिकनलाई म्यारिनेट गरेर होइन, त्यसलाई अब ओभन बेक भनौँ न चिकन, त्यसलाई चाहिँ अब सेटमा नाङ्लो फुल नाङ्लो सेट भनेर हामी अहिले बजारमा बेचिरहेछौँ। त्यसलाई चाहिँ अब कस्टमर सामु अलिकति हाम्रो चाहिँ मेन स्पेसालिटी भनेको चाहिँ त्यही फुल नाङ्लो सेट नै हो नाङ्लोमा चाहिँ।
फुल नाङ्लो चाहिँ।
हजुर, अनि अलिकति अब सर्भ गर्ने कुराहरूदेखि लिएर सबै त्यो साँच्चीकै नाङ्लोमै सर्भ हुन्छ।
हजुर फुल नाङ्लो सेट है।
ए नाङ्लोमै सर्भ गर्नुहुन्छ।
हजुर नाङ्लोमै सर्भ हुन्छ।
हजुर
त्यही भएर चाहिँ अलिकति त्यो ट्रेन्डिङमा पनि जानुको कारण त्यो भयो।
नाङ्लोले तपाईँहरूलाई फलिफापेको हो।
होइन राम्रो छ,
नाङ्लोबाट पैसा चाहिँ कतिको आउने गर्छ,
राम्रै छ।
होइन राम्रै छ,
कतिको फलिफाप छ? जस्तो कि अहिले समस्या के छ भन्दाखेरि होटल व्यवसायदेखि लिएर अन्य व्यवसायमा है नेपालको हकमा सबैजना चाहिँ रिक्स छ भन्ने गर्छ व्यवसायीहरूले।
हजुर हजुर
अनि रिक्स हुँदाहुँदै पनि अब जिउनु छ, काम गर्नु छ, सबैले आफ्नो तरिकाले काम गरिरहेका हुन्छन् र मनज्ञ आम्दानी कमाउनेहरू कमै छन्।
छ छ छ
त्यही कारणले गर्दा वैदेशिक रोजगारमा जानुपर्ने बाध्यता छ।
हजुर
तपाईँहरूलाई चाहिँ आम्दानीको हिसाबले हेर्ने हो भने हुन त यो the tent house tent town खोलिरहँदाखेरि त मनज्ञ नै भयो होला भन्ने लागिरहेछ हामीलाई होइन, तर तपाईँहरूको आफ्नो वास्तविकताको हिसाबले हेर्दाखेरि चाहिँ कतिको रिस्की थियो नाङ्लोलाई अगाडि बढाउनको लागि र मुनाफाको हकमा चाहिँ तपाईँहरूले कतिको मुनाफा लिन सक्ने परिस्थिति निर्माण भइरहेछ आज?
हजुर। मुनाफाको हकमा अब जस्तै यो बिचमा अब धेरै क्राइसिस पनि आयो आफ्टर लकडाउन होइन, त्यही पनि अब
राम्रै छ हामीहरूलाई,
राम्रै छ।
कोरोनाले प्रभाव कतिको पार्यो
राम्रै टाइपको।
कोभिडले अब त्यो कोभिडको समयमा प्रायः सबै त्यो बिजनेसलाई त प्रभाव त भयो, त्यसपछि चाहिँ एकदम राम्रो पिकअप लियो दिदीहरूको है।
तपाईँहरूलाई पनि निकै प्रभाव पार्यो है?
अब यस्तो छ, ब्रान्च लगभग ब्रान्च खोलेको पनि अब सुरुवात गरेको पनि धेरै त भएको छैन, 3 वर्ष 4 वर्ष जति चाहिँ भयो।
3 4.5 हुनु आँट्यो
ब्रान्चहरू खोलेको पनि अब बिचबिचमा अब जस्तै लास्ट ब्रान्च खोलेको भनेको हाम्रो इलामकै हो, त्यो पनि लास्ट 2080 सालमै खोलेको हामीले।
इलाममा।
अनि अब बिजनेस व्यापार अब ठिकै राम्रै छ अहिलेसम्म, हजुर चलि नै रहेको छ भनौँ न, त्यो अनुसार म्यानेजमेन्ट।
हामीलाई जस अब नाङ्लोले खुसी नै बनाइरहेको छ भनौँ न, राम्रै छ।
हजुर एकदम।
नाङ्लोले तपाईँहरूलाई के के दियो यसो स्मरण गर्नुहोस् त।
अब सबैभन्दा पहिले अब हामीलाई है
अरे अब मोटिभेसन अरू कुरा केही यहीँ बसेर नेपालमै बसेर केही गर्नुपर्छ भन्ने
मोटिभेसन, परिवार सबै राम्रो, केही गरौँ
सकिँदो रहेछ भन्ने
सकिँदो रहेछ भन्ने एउटा आर्ट होइन, अनि
त्यो चाहिँ
परिवारभित्रको एकता पनि दियो।
हजुर जागर, अनि पार्टनरसिपमा बोन्डिङ कस्तो हुनुपर्छ भन्ने कुरा होइन, त्यो कुराहरू सिकाएको छ।
एकता दियो।
परिवारभित्रै भए पनि एउटा हामी पार्टनरका रूपमा छौँ है, त्यो भएपछि धेरै कुरा सिकाएको छ यसले।
नाङ्लोले रोजगार चाहिँ कतिजनालाई दिइरहेछ यतिखेर?
धेरै कुरा सिकायो।
अहिले भन्नुहुन्छ भने तपाईँको
टोटली सबै नाङ्लोमै हो भने त
60-70 त्यस्तै होला लगभग।
60-70, 70-80 जना नै होला हौ।
एउटा ब्रान्चमा तपाईँको लगभग 10 जना त भनेकै छ होइन, अनिवार्य छ लगभग,
60 अनिवार्य।
भनेपछि रोजगार पनि त राम्रै
राम्रै छ।
राम्रै छ हजुर।
रहेछ है।
अब यहाँनिर त हाम्रो झन् 15-16 जना छ यहाँ टेन टाउनमा त।
अहिले
कति लगानी गर्नुभएको थियो सुडनमा नाङ्लो सुरुवात गर्दा?
हाम्रो त सुरुवात सबैभन्दा नाङ्लो पत्याउनु हुन्न हाम्रो त एकदमै कम्ती। हाम्रो त सुरुवातको नाङ्लोको हाम्रो सुरुवात त अब है मान्छेले पैसा खुलाउँदैन, यो चाहिँ म खुलाएरै भनिदिन्छु। सुरुको धेरै लगानी पनि चाहिँदैन होइन, मान्छेले लगनसित मेहनत चाहियो है। हाम्रो सुरुको लगानी सुरु सबैभन्दा पहिले उर्लारीको लगानी 11 लाख, 11 लाख मात्रै
11 लाख। त्यतिले
सुरुको। त्यहाँदेखि पछि अरू ब्रान्चेसमा भनेको चाहिँ अब अरूमा भनेको धेरै नै भयो।
अहिले त भ्यालुएसन अब करोडौँको भइसक्यो नि होइन, 5
सुरुको हाम्रो उर्लारीमा सुरुमा एउटा कोठामा मात्रै गर्दाको सुरुको लगानी भनेको 11 लाख मात्रै हो हाम्रो।
अब तपाईँले यसको फ्रेन्चाइजेस खोल्नु पर्यो अथवा यसको ब्रान्च चाहिँ कतै लग्नु पर्यो भने कसैले यसको प्रावधान के छ नाङ्लोको?
प्रावधान अब
हाम्रो अब यो नाङ्लोको चाहिँ हामीहरू अब जस्तै उहाँहरूले जसले फ्रेन्चाइज लानुहुन्छ है, त्यो हाम्रो लेनदेन त हाम्रो आपसी कुरा भइहाल्यो है हजुर।
आन्तरिक विषय भयो।
आन्तरिक विषय
अनि उहाँहरूले अब स्टाफहरू ठिक पार्नुहुन्छ, हामीहरूले उहाँहरूको कुकलाई चाहिँ रेडी पारिदिन्छौँ उर्लारीबाट या त जुनै
एउटा टर्म्स एन्ड कन्डिसन्स
ए तपाईँहरूको जुन इन्ग्रिडियन्ट हुन्छ, जुन अथवा त्यहाँ तपाईँहरूले बिक्री
ब्रान्चबाट पनि। हजुर हजुर
रेसिपी,
वितरण गर्नुहुन्छ प्रोडक्ट
रेसिपीको लागि
हजुर
रेसिपीहरू, त्यही चिज चाहिँ तपाईँले चलाउने इन्ग्रिडियन्ट पनि त त्यही चलाउनु भन्नुहुन्छ होला नि त।
हजुर हजुर हजुर।
त्यही हजुर
होइन, पाइने त सबै ठाउँ पाइने बजारमै हो, तर कसरी चलाउने कसरी के गर्ने
कोकको फर्मुला सबै ठाउँ एकै ठाउँ भयो,
हजुर
हजुर हजुर। त्यो चाहिँ हामीहरू जुनै ब्रान्चबाट पनि कुकलाई तयार पारिदिने काम हजुर।
स्वाद नबिग्रियोस् भने।
हजुर
त्यो चाहिँ प्रायः प्रायः एउटै नै स्वाद छ।
लाइभ
अब जस्तै कि तपाईँहरू नाङ्लोको यो सफलता पछाडि
हजुर
हजुर
नाङ्लो सँगसँगै अहिलेको the tent टाउनको यात्रा गरिरहनु भएको छ,
हजुर हजुर
हजुर
यहाँसम्म आइपुग्नु भएको छ।
हजुर।
यहाँसम्म आइपुग्दाको लगानीलाई एकमुष्ट रूपमा राउन्डिङमा भन्नुपर्दा कसरी भन्नुहुन्छ?
जस्तै यो the ten टाउनको लगानी मात्रैको कुरा हजुर
लगानी, किनभने रिस्क पनि छ नि त, यहाँ डाँडामा आएर गर्नुभएको छ।
हो होइन, धेरै धेरै रिस्क छ।
हिजो हामी बस्दाखेरि हावा निकै आयो भनिसकेपछि यो आधा जोमसोम जस्तो पनि छ।
यहाँ त हावा मात्रै होइन, आधा जोमसोमै हो।
हजुर
यहाँ त हावा पानी त्यस्तै टाइपकै आउँछ। यहाँ त साँच्चै भने उस्तैले हो भने गर्दा गर्दै हात उठाएर हिँड्छ, किनकि यहाँ हरेक कुरा ल्याइ पुऱ्याउनु पनि गाह्रो छ है, बाटोहरू बिग्रेको छ।
बाटो त अलिकति अप्ठ्यारै रहेछ, तर यतिको सुगमै मान्नुपर्छ।
तर पनि अब एकदम अहिले चाहिँ बाटोहरू बनिएको छ। पहिले हामीले यो गर्दा झन् बाटो बिग्रेको थियो,
त्यतिखेर चाहिँ गाह्रै थियो, अहिले त लगभग
अहिले त बाटो बनेर धेरै राम्रो हो अहिले त।
यो मेन रोड चाहिँ 1.5 किलोमिटर जति मात्रै अफ रोड छ भनौँ न तलदेखि आउँदाखेरि चाहिँ।
1.5 किलोमिटर। अब यहाँ चाहिँ लगानी कति भएको छ लगभग तपाईँहरूको?
हजुर लगानी यहाँ लगभग राउन्ड फिगर अब ठ्याक्कै भन्दाखेरि अब होइन
राउन्डमा भन्नु न,
फेरि काम पनि भइरहेको छ है, अझै काम हुँदैछ नि त हाम्रो।
काम हुँदैछ।
त्यो यति नै भन्नु पनि सकिँदैन, जस 2 प्लस चाहिँ भयो, अब हुँदैछ क्या काम अझै प्लस नै भयो नै भन्दा हुन्छ।
2 करोड पुग्ने भयो।
अब गर्दै जाँदैछौँ, अझै थुप्रै कामहरू थपिँदैछ है।
यत्रो रिस्क लिइरहनु भएको छ है,
हजुर
हजुर
चुनौती कतिको छ तपाईँहरूलाई यहाँभित्र? अब हामीले यसो झटक्क हेर्दाखेरि त सफलता देखिन्छ है,
हजुर हो नि।
देखिन्छ हेर्दा त, तर अब हजुर चुनौती त च्यालेन्जेसहरू भन्ने कुरा छ, किनभने जस्तै अहिले यतिको सफलता देखिराखे पनि भोलिको जस्तै नचलेको खण्डमा त्यसलाई फेसेस गर्नु पनि सक्नु पर्यो नि त होइन, के छ कसो छ।
तपाईँहरूको उपलब्धि देखिन्छ, भित्रको चुनौती कतिको छ?
अनि त्यो कुरा चाहिँ माइन्ड मेकअप गरेर नै हामी चाहिँ अब त्यो कुराहरूलाई चाहिँ माइन्ड मेकअप गरेर नै हामी अहिले अगाडि बढिरहेछौँ होइन। भोलिको लागि के गर्ने, कसो गर्ने होइन, अब नयाँ कन्सेप्टहरू कुराहरू के थप्ने। जस्तै अब अहिले यो ओपनिङको दौरानमा त राम्रै भइरहेछ होइन, सबै कुरा भइरहेछ, कस्टमरको फ्लो पनि राम्रै छ।
राम्रै भइरहेछ।
अब यसलाई हजुर कन्टिन्युटी राख्नु, कन्सटेन्टली राख्नुको लागि हजुर एउटा
यो फ्लोलाई रेगुलर राख्नु सक्नु, कन्सटेन्टली राख्नु सक्नु त अझै फ्लो बढाउनु सक्नु च्यालेन्जै हो यो।
हजुर
च्यालेन्ज हो। त्यसको लागि अब एउटा राम्रो इन्भाइरोमेन्ट त हामीसँग राम्रो छ अब यहाँ। अनि अर्को कुरा भनेको बसेर खानलाई एकदम एम्बियन्स पनि राम्रै छ है।
राम्रो छ एकदम।
त्यसको लागि चाहिँ सर्भिस राम्रो पनि अब दिनु सक्नु पर्यो।
प्राय होइन, अब सबैले राम्रै नै भनेर जानुभएको छ, प्राय जति सबैले आउनेले चाहिँ अब राम्रो छ।
अब यो कन्टिन्युटी दिनको लागि चाहिँ हाम्रो अब फुडमा चाहिँ अब जस्तै राम्रो हुनु पर्यो है, अनि सर्भिसमा राम्रो गर्नु पर्यो। त्यो
त्यसलाई हामीले अब
अलवेज एभरग्रिन त्यस्तै भइरह्यो भने चाहिँ कस्टमरको फ्लो पनि कम नहोला भन्ने कुरा छ।
सुरक्षाको हिसाबले चाहिँ, सुरक्षाको दृष्टिकोणले चाहिँ कतिको सुरक्षित ठान्नुहुन्छ तपाईँ?
यहाँ त एकदमै सुरक्षा नै छ, राम्रो छ। अब हामीहरूले सेक्युरिटी गार्ड पनि छ है,
ए,
राखेको छौँ।
अब राम्रै टाइपकै हो होइन, उहाँ पहिले एक्स सेक्युरिटी गार्डै हुनुहुन्छ। त्यस्तो डराउनु पर्दैन यहाँनिर है। वरिपरि अब कम्पाउन्ड सानै भए पनि लगाइएको छ, राम्रै छ, त्यस्तो डराउनु चाहिँ पर्दैन।
यहाँको विशेषता टेन्टसँगै यहाँको विशेषतालाई थप विशेषता यो हो भनेर भन्नु पर्यो भने झट्ट the tent टाउनमा म आउँदाखेरि टेन्टमा सुत्न पाउँछु सँगै अन्य कुराहरू भन्नु पर्यो भने के रहेको छ?
हजुर। अन्य कुरा तपाईँको अब हजुर
आधा जोमसुम भयो होला, हावा मजाले आउँछ होइन, चिसो छ, इन्भाइरोमेन्ट एकदम
यहाँको विशेषतै आधा जोमसोम हो है, अब हावा पनि मजाले।
पिस इन्भाइरोमेन्ट छ, चिसो छ, गर्मीलाई काट्नुको लागि छ।
हजुर, फेरि यहाँनिर जाडोमा चाहिँ फेरि एकदमै तातो मजाले घाम लाग्छ, एकदम न्यानो होइन।
ए न्यानो हुन्छ है।
अस्तिको टाइममा हाम्रो काम चलिरहेको थियो, हामी यहाँ आउँदा एकदमै यस्तो पुसतिर उता जाडो है, यहाँ पुरा घाम लागेर तातो, अब बेलुका त चिसो भइहाल्छ है, पुरै जाडोमा यहाँनिर तातो हुन्छ।
अब खानपिनको कुराकानी गरौँ न त।
हजुर,
हजुर
खानपिनको कुराकानी गर्दाखेरि यहाँको विशेषता के के रहेको छ खानपिनको? प्रमुख यहाँको मिठास चिज
अहिले प्रमुख मिठासिस भन्दाखेरि तपाईँको यहाँ मेनली पाउने भनेको चाहिँ हाम्रो अब सेकुवा।
यहाँनिर अब
सेकुवा,
हजुर
सेकुवाहरू लोकल टाइपको खाना है।
लोकल स्टाइलमा खाना पाउँछ।
अब हाम्रो तलतिर अब बारी बनाउँदैछौँ, एकदमै अर्ग्यानिक खाना सब्जीहरू यीदेखि अब भर्खर त हाम्रो यो यीकै हावापानी होइन, अब हामीहरू यहीँनिर हाम्रो तल अलिकति त्यहाँ जग्गाहरू छ,
यहाँकै हावापानीमा भएको तपाईँहरूले लोकल खानेकुरा खुवाउनुहुन्छ है।
त्यो पनि अब त्यसलाई अब
अब त्यो सबै गर्दैछौँ क्या, त्यो भर्खर त 20 दिन भयो, त्यसको लागि पनि प्लान हुँदैछ। अब यीकै अर्ग्यानिक खाना नै हामीहरू फलाएर खुवाउने, अब चामल त खुवाउनु सक्दैन, सब्जीहरू हरेक कुराहरू चाहिँ यीबाट नै एकदमै
स्वास्थ्यलाई पनि राम्रो, मिठो पनि है।
हजुर
हामीले त्यो हाम्रो प्लान चाहिँ अरू कति कुरा त रोपिसकेको पनि छौँ है, अब यहीँदेखि नै हामीहरू उब्जाएर खुवाउने हाम्रो कुरा।
कुरा छ भनौँ न।
अब आफै अब तपाईँहरूलाई अरू
विशेषता अब अहिलेसम्मको विशेषता चाहिँ यहाँ अब त्यही खानामा अब नर्मल्ली खाना त जहीँ पाउँछ होइन, अब टिपिकल्ली लोकल कुखुरासँगको होइन, अनि अब अरू अन्य सागसब्जी भर्सक अब यहीँबाट यहाँको बजारबाट यहाँको
अब यहाँ आफै कुखुराहरू पाल्ने, सुँगुरहरू पाल्ने सबै गरिरहेको छौँ, हुँदैछ
उल्लाबारी चोकदेखि यहाँ आइपुग्न कति घन्टा लाग्छ, कति किलोमिटर छ, तपाईँले मापन गर्नुभएको छ?
मापन गर्दा ठ्याक्कै तपाईँको भन्दा चाहिँ 22 किलोमिटर भन्छ है।
भन्छ,
हजुर तर एक्ज्याक्टली कति हो त्यो चाहिँ मापन गरेको छैन।
तर गाडीमा चाहिँ 45 मिनटमा आइपुग्छ।
जस्तै अब प्राइभेट भेहिकलमा आउनुहुन्छ भने 45देखि 1 घन्टामा जस्तै मजाले आइपुग्नुहुन्छ।
प्रायः 1 घन्टा पनि लाग्दैन, प्रायः 40-45 मिनटै लाग्छ।
अब राइडिङको हिसाबले हुन्छ कुदाउने।
अहिले वैदेशिक रोजगार जाने ट्रेन्ड छ क्या, यो तपाईँको बाध्यता हो कि रहर हो होइन?
हजुर रहर पनि छ,
बाध्यता पनि छ, रहर पनि छ।
रहर र बाध्यता
बाध्यता पनि छ।
अनि
दुइटै हो।
हजुर
अर्को कुरा, 12 पास गरिसके पछाडि अथवा ग्रेजुएटेड भइसके पछाडि विदेश जाने, पैसा कमाउने र विदेशी लाइफस्टाइल जिउने अथवा त्यहाँको एक तरिका सेवा सुविधा लिने भन्ने चाहने र देश छोडेर पिआर लिएरै उतैको सिटिजन हुन पाए अझै राम्रो परिवार हुन्थ्यो, मेरो सन्ततिहरूले अझै प्रगति गर्न सक्थ्यो भन्ने मनोविज्ञान छ अहिलेको युवाहरूको।
जिउने। हजुर
हजुर
तपाईँहरू पनि युवा नै हुनुहुन्छ होइन, त्यही माथि सबै चेलीहरू अघि भइहाल्यो।
हजुर
हजुर।
अनि यो अवस्थामा के भन्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ? यो ट्रेन्डलाई चाहिँ रोक्नको लागि के भन्न चाहनुहुन्छ, कस्तो अनुभूति
म चाहिँ मेरो चाहिँ एउटै मात्रै शब्द होइन, सबैभन्दा अब हुन त अब कतिको बाध्यता पनि हुन्छ है, अब विदेश जाने भन्नु सक्छ, तर केही यहीँ नै गर्छु भनेर सोच्नुभयो भने होइन, एकदम लगनशीलता अब धैर्यता चाहिँ हुनुपर्छ है। केही गरेको अब जस्तै यही होटलै होइन, अरू चिज पनि छ क्या केही थोक गर्दामा, गऱ्यो भने हाम्रो यिनीहरू नै केही हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
हुन्छ, त्यो विश्वास अरूले पनि विश्वास लियो भने छ,
हजुर, विश्वास छ होइन। हामी त कमाउने होइन, कमाउने हामी त घुम्नु जाने नि, बाहिर विदेश त घुम्ने हो नि।
विदेश घुमेर आउने
हामी त नेपालमै कमाउने, नेपालमा म कमाउँछु भनेर सोच्यो भने हो छ केही।
धैर्यता र मेहनत चाहिँ हुनु पर्यो।
धैर्यता चाहिँ हुनुपर्छ।
जस्तै मेहनत गर्यो भने जहाँ पनि हुन्छ है, विदेशमा पनि गएर दुःखै गर्ने हो है। ठिकै छ, अब उहाँको जति कमाइ नहोला, डलरमा कमाइ नहोला होइन, तर
अनि एउटै कुरा होइन, अब हामीहरूले चाहिँ यो अहिले यत्तिकै सक्सेस पाएको होइन क्या, किनकि योभन्दा पहिले मेरो पार्लर थियो, लुगा पसल थियो होइन, तर पनि मैले गरिरहेको थिएँ क्या।
विभिन्न व्यवसायको अनुभव छ तपाईँसँग।
हजुर, अनुभव छ होइन।
छ।
पार्लर थियो सबैभन्दा पहिले है, अनि त्यहाँदेखि लुगा पसल थियो हाम्रो। त्यहाँ पछि चाहिँ अब हामीहरूले यो लाइनमा अब लकडाउन पछि चाहिँ लुगा खोल्दै थियौँ, त्यहाँदेखि यता चाहिँ यसो चटपटे मोमो बेच्नु पर्यो भनेर अगाडि चाहिँ हामीले यत्रो घुम्ती जस्तो खोलेर गरेको क्या खास हो भने। अब फास्टफुड टाइपको यसो गर्नु पर्यो भनेर यस्तो पार्ट टाइमरको लागि गरेको।
जस्तै फास्टफुड टाइपको चाहिँ खासमा गर्नुभएको, त्यतिकै त्यतिकै अब त्यो फ्लेभर त्यहाँको अब मिठासपन भनौँ न खानेकुराको एकदम राम्रो भएर नै सक्सेस हुनुभएको
हजुर,
भनेपछि वातावरण पनि राम्रो, तपाईँहरूको
भनौँ न दिदीहरू चाहिँ।
तपाईँलाई थाहा छैन होला, म 2 वर्ष त नाङ्लोमा मैले आफै कुक गरेको, मैले आफै।
खानाको स्वाद पनि राम्रो।
हजुर,
तपाईँ आधा उधा सेफ पनि हो।
दुःख
मैले आफै पहिले उलारी नाङ्लोमा जति पनि मैले पकाएर दिएको सबै मैले नै कुक गरेको क्या। 2 वर्ष चाहिँ मैले नै आफै, मैले नै आफै झिकेको।
रेसिपी नै उहाँले निकाल्नु भएको भनौँ नाङ्लोको चाहिँ।
तपाईँले आफै
हजुर, नाङ्लोको रेसिपी चाहिँ उहाँको
हजुर, म चाहिँ अलिकति अब हेर्दा देखिहाल्नुहुन्छ होला है, मोटो मोटो खानेकुरा एकदमै फुडी टाइपको। म चाहिँ जे देखो गरो खायो बनाइहाल्ने त्यस्तो टाइपको।
जोस जाँगर चाहिँ धेरै भएको है।
त्यस्तोमा चाहिँ मेरो चाहिँ अब त्यस्तै, तर जस मेहनत चाहिँ सबैले गर्नु, एक दिन चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
केमा आफूलाई चाहिँ सही तरिकाले व्यवसाय
सफलता
हजुर,
गर्दा फलिफाप हुन्छ भन्ने कुरा चाहिँ धेरै व्यवसायहरू गर्दै जाँदा, अनुभव लिँदै जाँदाखेरि ठक्क लाइन पक्रेपछि थाहा पाउने विषय है।
हजुर,
यो पनि कठिनै हो।
हजुर, कठिन हो धेरै, तर
कठिनै हो। हजुर,
ठक्क यो व्यवसायमा चाहिँ मलाई फलिफाप हुन्छ है भन्ने विषय चाहिँ है
आफूले हात चाहिँ उठाउनु भएन साँच्चै नै।
कति कुरा अब दुःख पनि पाइन्छ होइन, सुरुमा अब हुँदैन।
पाइन्छ। दुःख नभए त सुखको अनुभूति हुँदैन।
हुँदैन, हुँदैन।
अब कुराकानी तपाईँहरू हाम्रो मिठो नै भयो कि
हजुर,
हजुर,
अब यो कफी पनि ठिक्क आइपुग्यो,
ठिक आइपुग्यो।
हजुर,
तपाईँहरूकै कफी।
हजुर
हजुर,
अब यो कफी अहिले आइपुगे पनि हामी कुराकानीको चाहिँ अन्तिमतर्फ आइपुगेको छ।
हजुर
अब कफीको चुस्की लिँदै के भनिदिनु भन्दाखेरि विशेष गरी यो the tent टाउनसँग केन्द्रित रहेर, सम्बन्धित रहेर र तपाईँहरूको
हजुर,
हजुर हजुर।
नाङ्लोसँग सम्बन्धित रहेर के भन्न चाहनुहुन्छ? तपाईँहरूले निमन्त्रण पनि गर्न सक्नुहुन्छ।
भन्नु भन्नु
अब ठिकै छ, हामीलाई अहिलेसम्म होइन तपाईँहरू अब सबैजना कस्टमर भनेको अब भगवान् जस्तै हुन् है, अहिलेसम्म माया गरिदिनु भएको छ, सपोर्ट गरेर आइदिनु भएको छ है। अब यसरी नै अब तपाईँहरू सबैजनाले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला होइन। तपाईँहरूको लागि अब जति पनि सर्भिस दिन सक्ने होइन, खाना बेस्ट खानामा अब मिठासपन राम्रो, अझै यसलाई अब राम्रो गर्दै लाने बाचा गर्दै हामी अगाडि बढ्छौँ भन्ने कुरा होइन।
बेस्ट। अहिलेसम्म होइन सबै नाङ्लोमा माया गरिदिइराख्नु भएको छ हाम्रो पाहुनाहरूले है। अब यहाँसम्म आउँदा पनि हामीलाई त्यत्तिकै माया छ, हामीलाई त्यत्तिकै राम्रो छ है। यस्तो ठाउँमा आएर पनि हामीलाई साथ दिनुभएको छ। सबै हाम्रो पाहुनाहरूलाई चाहिँ धेरै धेरै धन्यवाद है, धेरै धेरै धन्यवाद साँच्चै नै मनैदेखि माया गरिदिनु भएकोमा
कुराकानीको लागि पनि तपाईँहरूलाई धेरै धेरै
ए हस्।
है। ल, त्यसको लागि धन्यवाद।